र विभिन्न पानीको विभिन्न सेक्टरमा काम गरिराख्नुभएका विद्वान अभियन्ता सबैमा मेरो यहाँ उपस्थित भएका छौँ। दिगो खानेपानी सरसफाइ तथा स्वच्छता लगानी विषय गोष्ठीमा संलग्न हुन पाउँदा म एकदमै हर्षित छु र म यो कार्यक्रमको लागि खानेपानी मन्त्रालयको तर्फबाट धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। पानी जीवनको आधार हो, यस बिना कुनै पनि जीवित प्रणालीको अस्तित्व सम्भव छैन। हामी सबैलाई थाहा छ कि स्वच्छ खानेपानी, सरसफाइ तथा स्वच्छता वासको सुनिश्चितता भनेको नागरिकको मौलिक हक मात्र नभई सामाजिक न्याय, सार्वजनिक स्वास्थ्य, आर्थिक समृद्धि र वातावरणीय सन्तुलनको पनि मुख्य आधारशिला हो। नेपाल सरकारले एक घर एक धारा र जनताको पानी सरकारको लगानी जस्ता नीति अघि बढाएको छ। खानेपानी मन्त्रालयले अहिले धेरै नीतिहरूमा नयाँ नयाँ नीतिहरू पनि ल्याएको छ, त्यसको अगाडि पनि बढेको छ। पुराना नीतिहरू तपाईँहरूले अवगत नै होला कि नागरिकले सहलगानीमा 30% रकम दिन्थ्यो र 70% नेपाल सरकारको लगानी हुन्थ्यो। त्यो खानेपानी मन्त्रालयले अहिले 15%मा झारेको छ र 85% नेपाल सरकारको र 15% नागरिकको लगानी हुने। तर त्यो पनि खास गरेर मलाई चित्त बुझ्दो नभएको हुनाले, मेरो मन नमानेको हुनाले अहिले मैले त्यसलाई जिरोमा झार्न गइरहेको छु। यहाँ विज्ञज्यूहरूको अगाडि, यहाँ विद्वानज्यूहरूको अगाडि म कुराको यो सार्वजनिक गर्न चाहन्छु। किनभने अर्बौँ रुपैयाँको सडक नेपाल सरकार बनाउँछ, अर्बौँ रुपैयाँको पुल नेपाल सरकार बनाउँछ, अर्बौँ रुपैयाँको खर्बौँ रुपैयाँको भौतिक संरचना नेपाल सरकार बनाउँछ, जनताको 1% पनि रकम लिँदैन। तर खानेपानीमा जनताको पैसा किन लाग्ने त? त्यस कारणले गर्दा यसपालि अब मेरो नेतृत्वमा हामी यसलाई के गरिरहेको छौँ भने जनताको पानी र सरकारको लगानी, अब जनताको 1 रुपियाँ पनि पानीमा नलाग्ने, 0% जनताको रहने गरी र 100% नै खानेपानीमा नेपाल सरकार लगानी गर्छ। त्यसको नीतिसहित हामी अगाडि बढेको छौँ। खानेपानीको पहुँच विस्तारमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ भन्ने हामी विश्वास पनि लिएका छौँ। नेपाल प्राकृतिक रूपमा जलस्रोतको धनी राष्ट्र भए पनि व्यवस्थापन, स्वच्छता तथा पहुँचमा अब चुनौतीहरू कायमै छ र तपाईँ हामीलाई अवगत नै छ कि सहरी क्षेत्रमा मात्र होइन, ग्रामीण भेगमा पनि खानेपानीको समस्या एउटा ठुलो चुनौतीको रूपमा हामी देखिरहेको छौँ। र अहिले खास गरेर हामीले एउटा के प्लान गरेको छौँ भने अब स्वच्छ र शुद्ध पानी, सुरक्षित पानी, अब डाटाले हामीलाई 27% भनेको छ, 27% हामीले दिइरहेको छु, तर त्यसलाई एक वर्षमा 57% पुर्याउनको निमित्त हामीले प्लान बनाएर मन्त्रालयले अगाडि बढेको छ। यसपालिको बजेट र प्रदेश सरकार र स्थानीय सरकारको सहयोगमा क्लोरिनेसन युनिट राखेर भए पनि हामीले चाहिँ त्यसलाई 27देखि 57मा पुर्याउनुको निमित्त मन्त्रालय अगाडि बढेको छ। र अब एक वर्षमा 27देखि 57मा पुर्याउनुको निमित्त हामी प्रदेश सरकार, स्थानीय सरकारको सहयोग लिएर र दात्री निकायको पनि सहयोग लिएर हामी यो कार्यको पुरा गर्नेछौँ भन्ने विश्वास लिएको छु। सन् 1993देखि हरेक वर्ष 22 मार्चमा मनाइँदै आएको विश्व पानी दिवसले स्वच्छ पानीको सुनिश्चितताको लागि विश्वव्यापी प्रतिबद्धता पुनः दोहोऱ्याउने अवसर प्रदान गरेको छ। नेपालमा पनि पानीलाई मानव अधिकारको रूपमा सुनिश्चित गर्ने संवैधानिक व्यवस्था छ, तथापि व्यावहारिक कार्यान्वयनमा अझ धेरै सुधार गर्नुपर्ने आवश्यकता छ। विशेष प्रभावकारी परिचालन अपरिहार्य छ। यसै सन्दर्भमा आजको यो गोष्ठी अत्यन्त महत्त्वपूर्ण छ, जसले यस क्षेत्रमा सरकार, सरोकार राख्ने सम्पूर्ण पक्षधरहरूलाई एकसाथ ल्याई समसामयिक चुनौतीहरू र तिनका समाधानमाथि व्यापक छलफल गर्ने अवसर प्रदान गर्नेछ। आजको महत्त्वपूर्ण यस अवसरमा हामीले पानीको प्रभावकारी व्यवस्थापन, स्वच्छता तथा समावेशी नीति निर्माणतर्फ ध्यान दिनुपर्ने अति आवश्यकता छ। यसका लागि आवश्यक प्रमुख धेरै बुँदाहरू छन्, धेरै चुनौतीहरू छन्, जसलाई चाहिँ हामीले गर्ने नै पर्नेछ। पानीको भौगोलिक अधिकार र दिगो व्यवस्थापनमा नेपालको संविधानले स्वच्छ खानेपानी र सरसफाइ मौलिक हकको रूपमा परिभाषित गरेको छ। त्यो कुरा हामी सबैलाई अवगत नै छ। अन्तर्राष्ट्रिय स्तरसम्म 1966 को अन्तर्राष्ट्रिय मानव अधिकार अभिसन्धि तथा सन् 2010मा संयुक्त राष्ट्रसङ्घको महासभाले पानीलाई मानव अधिकारको रूपमा स्वीकार गरेको छ। नेपालमा खानेपानी सेवाको व्यवस्थित सुरुवात विक्रम सम्वत 1948मा वीर धाराबाट सुरु भएको र पहिलो पञ्चवर्षीय योजना विक्रम सम्वत 2013देखि खानेपानीलाई योजनाबद्ध रूपमा सम्बोधन गर्दै आएको पनि पाइन्छ। खानेपानी तथा सरसफाइ तथा स्वच्छता वासमा सरकारको प्रतिबद्धता भन्ने मैले केही भन्न यहाँ चाहन्छु। नेपाल सरकार खानेपानी मन्त्रालय संविधानले प्रत्याभूत गरेको मौलिक हक अनुसार स्वच्छ खानेपानी र सरसफाइको सुनिश्चितता गर्ने कटिबद्ध गरेको छ र तिनै तहका सरकारबीच सुशासन मार्फत अन्तर्सम्बन्ध सहकार्य र समन्वय गर्दै सम्मान पहुँच, न्यायसङ्गत वितरण र दीर्घकालीन व्यवस्थापनलाई प्रवर्धन गर्दै प्राथमिकता दिन निरन्तर पहल गरिराखेको छौँ। सङ्घीय सरकारले नीति, रणनीति र बजेट व्यवस्थापनमा नेतृत्व प्रदान गर्ने, प्रदेश र स्थानीय सरकारलाई कार्यान्वयनको जिम्मेवारी सुनिश्चित गर्ने नै छ। खानेपानी तथा सरसफाइ पूर्वाधारको लगानी र दीर्घकालीन वित्तीय योजनामा सार्वजनिक निजी साझेदारी, PPP model, अन्तर्राष्ट्रिय अनुदान विकास साझेदारहरू तथा निजी क्षेत्रका लगानी प्रवर्धन गर्ने एउटा रणनीति पनि रहेको छ। खानेपानी तथा सरसफाइ पूर्वाधारमा नवप्रवर्तनकारी प्रविधिहरू, इनोभेटिभ टेक्नोलोजिजको प्रयोग जस्तै जल पुनःचक्रण, वाटर रिसाइक्लिङ, स्मार्ट वितरण प्रणाली, भूगर्भीय जलस्रोतहरूको व्यवस्थापन, सुध्रिएको स्वच्छता र फोहोर पानी व्यवस्थापनको लागि ठोस लगानी गर्दै सहरी तथा ग्रामीण दुवै क्षेत्रमा सन्तुलित विकास गर्ने लक्ष्य रहेको पनि छ। खानेपानी तथा सेवा प्रवाहमा सुधार तथा गुणस्तर सुनिश्चितताको पनि केही मापदण्ड बनाइएको छ। घरायसी स्तरदेखि औद्योगिक प्रयोगसम्मको पनि शुद्धिकरण प्रविधिको विस्तार गरी सुरक्षित उपयोग प्रतिभूति गर्ने, जलस्रोतहरूको प्रदूषण न्यूनीकरण, औद्योगिक तथा सहरी व्यवस्थापन वैज्ञानिक तथा प्रविधि आधारित समाधान लागू गर्ने। त्यसैगरी विद्यालय, स्वास्थ्य संस्थाहरू तथा सार्वजनिक स्थलहरू वास सेवाको मजबुतीकरण गर्ने, विद्यालय, अस्पताल तथा सार्वजनिक स्थलहरूमा लैङ्गिक तथा अपाङ्ग मैत्री सरसफाइको पूर्वाधार विकास गर्ने, सरसफाइ सुधार गर्ने सामाजिक सञ्चार माध्यम तथा समुदाय आधारित अभियानहरू मार्फत जनचेतना विस्तार गर्ने, महिनावारी स्वास्थ्य व्यवस्थापन, सामुदायिक शौचालय तथा सरसफाइ बजार प्रवर्धन गर्न पूर्वाधारको लागि प्रभावकारी कार्यक्रमहरू सञ्चालन गर्ने। यसका लागि हामीले शिक्षा मन्त्रालयसित एउटा एमओयु गरेर हामी अगाडि बढिरहेका छौँ। त्यसको लागि शिक्षा मन्त्री र खानेपानी मन्त्रालयका हाम्रा टिमसित एकचोटि हामी बैठक गरिसकेका छौँ। त्यसको लागि दुईटै तर्फबाट, दुईटै मन्त्रालयको तर्फबाट सहसचिवको लेभलमा एउटा टिम बनाएर यसलाई कसरी कार्यान्वयन गर्ने, कसरी अगाडि बढ्ने, त्यसमा हामीले रणनीति तहत अगाडि बढिरहेको छौँ। आजको डेटमा पनि जतिसुकै फुर्ती लगाए पनि, जतिसुकै कुरो मिठो मिठो कुरा गरे पनि, जतिसुकै भाषण गरे पनि आजको डेटमा पनि अधिकांश सामुदायिक विद्यालयमा खानेपानीको पहुँच पुगेको छैन। त्यसको निमित्त नेपाल सरकार खानेपानी मन्त्रालयले लिडरसिप लिएर अगाडि बढिरहेको छ। यो कुरा मैले यहाँ विद्वत वर्गको बिचमा मैले यो जानकारी गराएँ। त्यति मात्र होइन, हाम्रा चाहिँ छोरीहरू, हाम्रा भतिजीहरू त्यो जुन स्कुलमा पढिरहेको छ सामुदायिक विद्यालयमा, त्यसका लागि शौचालयको व्यवस्थापन आज पनि त्यो ढङ्गले जुन हुनुपर्ने त्यो मैले देखेको छैन। त्यस कारणले गर्दा त्यसमा पनि खानेपानी मन्त्रालयको चाहिँ सोच पुगेको छ र त्यसमा नजर रहेको छ। त्यसैको लागि शिक्षा मन्त्रालयसित एमओयु गरेर हामी अगाडि बढिरहेको छौँ। त्यसै गरी कानुनी तथा संस्थागत सुधार मार्फत नीति कार्यान्वयनको प्रभावकारिताबारे खानेपानी तथा सरसफाइ क्षेत्रमा नियम, कानुन तथा नीति निर्माणलाई अधावधिक गर्दै प्रभावकारी कार्यान्वयन गर्ने। तिनै तहका सरकारबीच समन्वय गरी जल अधिकार, जलस्रोत संरक्षण, खानेपानी वितरण र सेवा सुधारको लागि नीति निर्माण गर्न संशोधन गर्ने। खानेपानी तथा सरसफाइ सेवाहरूको न्यायगत वितरण सुनिश्चित गर्न सामाजिक समावेशिता र लैङ्गिक समानतालाई प्रवर्धन गर्ने। जलवायु परिवर्तन तथा विपद व्यवस्थापनको लागि खानेपानीको स्रोत संरक्षण गर्ने हाम्रो नीति रहेको छ। जलवायु परिवर्तनले पानी स्रोतको पर्ने असर न्यूनीकरण गर्ने पुनर्भरण प्रणाली, रिचार्ज सिस्टम र जल संरक्षण प्रविधिको विकास गर्ने। वन खैरानी, सहरीकरण तथा अनियन्त्रित शोषणको कारण हुने जल सङ्कटलाई न्यूनीकरण गर्ने दीर्घकालीन नीति निर्माण गर्ने। विपद व्यवस्थापन रणनीति निर्माण गरी आपतकालीन अवस्थामा पनि खानेपानी आपूर्ति सुनिश्चित गर्ने। र हामीले केही यसको प्रमुख सन्देशहरू पनि त्यसको सरकारले प्रतिबद्धता पनि गरेको छ। नेपाल जलस्रोतको धनी भए पनि व्यवस्थापन, वितरण तथा सेवा गुणस्तर सुधार गर्न अझै धेरै चुनौती रहेका छन्। सरकारका नीति तथा कार्यक्रमलाई वैज्ञानिक र नवप्रवर्तनयुक्त समाधानहरूसँग एकीकृत गर्दै कार्यान्वयन गर्नेछ। जलस्रोतको संरक्षण, उचित उपयोग, प्रविधि हस्तान्तरण तथा खानेपानी तथा सरसफाइमा समान पहुँच सुनिश्चित गर्ने सरकारले प्रभावकारी नीति कार्यक्रमलाई प्राथमिकता दिनेछ। सुरक्षित खानेपानी र सरसफाइ सेवाहरूलाई दिगो बनाउन निजी क्षेत्र, गैर सरकारी संस्था तथा विकास साझेदारहरूसँग सहकार्य गर्दै लैजाने भन्ने सरकारको रणनीति पनि छ। योभन्दा अगाडि पनि हामी विकास साझेदार र विभिन्न दातृ निकाय जुन खानेपानी सेक्टरमा काम गरिराख्नु भएको छ, उहाँले हामीले बोलाएर एउटा छलफल पनि गरिसकेको छौँ र निकट भविष्यमा पुनः छलफल गरेर हामी जुन बजेट बनाइरहेको छौँ त्यो बजेटमा एउटा रणनीति तहत सबैको सहकार्यमा, सबैको सल्लाह बमोजिम कसरी चाहिँ खानेपानीमा फड्को मार्ने र नागरिकले स्वच्छ तथा शुद्ध खानेपानी कसरी दिने वा क्षेत्रमा कसरी चाहिँ चमत्कारी निर्णय गर्ने, त्यसको लागि तपाईँहरू जस्तो विद्वान, तपाईँहरू जस्तो चाहिँ प्रबुद्ध व्यक्तिको चाहिँ सल्लाह विचार विमर्शमा हामी बजेट बनाएर अगाडि बढ्ने नै छौँ। यो कुराको मैले जानकारी गराएँ। नेपाललाई पानी व्यवस्थापनको सफल नमुना राष्ट्र बनाउन सरकार प्रतिबद्ध छ। त्यसमा योजना बनाएर हामी अगाडि बढिरहेका छौँ। आजको गोष्ठीमा प्रस्तुत हुने विचार, सिफारिस र सुझावहरू सरकारको भावी नीति तथा रणनीतिहरू निर्माणमा महत्त्वपूर्ण योगदान दिनेछ भन्ने विश्वास लिएको छु। पानी हाम्रा लागि मात्र नभई भावी सन्तानका लागि पनि बहुमूल्य सम्पत्ति हो। त्यसैले यसको न्यायसङ्गत, प्रभावकारी र दिगो व्यवस्थापन हाम्रो साझा जिम्मेवारी हो। निश्चित रूपमा हामी आज तपाईँहरूको गोष्ठीमा एउटा जुन एउटा निर्णय आउँछ, निश्चित रूपमा एउटा प्रबुद्ध व्यक्तिको, विद्वान व्यक्तिहरूको जुन सल्लाह र खास गरेर यही सेक्टरमा, पानीको सेक्टरमा जुन तपाईँहरू जस्तो विद्वान व्यक्तिहरू एउटा रिसर्च गरेर जुन तपाईँहरू एउटा काम गरिराख्नु भएको छ, तपाईँहरूको साथ, तपाईँको हात र तपाईँको सहयोगले खानेपानी मन्त्रालयले रणनीति तहत हामी अगाडि बढ्छौँ, यो विश्वास दिलाउन चाहन्छु र प्रतिबद्धता पनि गराउन चाहन्छु। किनकि म भन्दै गरेको छु, म टेक्निकल मान्छे होइन, मलाई त्यति जुन हुन्छ खानेपानीमा आएर मैले खानेपानी बुझेँ, तर म वैज्ञानिक होइन, म यसको विद्वान होइन। यसको विद्वान यहाँका पानी सेक्टरमा काम गर्ने प्रोफेसरहरू हुन्, विज्ञहरू हुन्, जुन काम गरिराख्नु भएको छ र लामो समय अनुभव गरेर काम गर्नुभएका राजसेवा कर्मचारी, इन्जिनियरहरू जुन काम गरिराख्नु भएको छ। तपाईँहरूको सुझाव, तपाईँको सल्लाहले नै हामीले अगाडि बढ्ने, हामी नै अवगत नै छौँ कि विक्रम सम्वत 2072मा जब देशमा भूकम्प आयो, यो तपाईँहरूको रिपोर्ट, विज्ञहरूको रिपोर्ट भन्छु म, त्यसपछि पानीको मुहानहरू डाइभर्ट हुने, पानीको मुहानहरू सुक्दै जाने र त्यो मुहानहरू कसरी संरक्षित गर्ने, कसरी सुरक्षित गर्ने र पुरानो हिसाबमा कसरी फर्काउने, त्यसको लागि हामीले इसी मोडसित एउटा एमओई गरेर खानेपानी मन्त्रालयले अगाडि बढेको छ। त्यसमा पनि हामी काम गरिरहेको छौँ। र अहिले मुहानमा पनि राजनीतिक गजबको छ हाम्रा साथीहरू, जुन वाडामा, जुन टोलमा मुहान निस्क्यो त्यो मेरो हो रे, मेरो व्यक्तिगत प्राइभेट लिमिटेड कम्पनी हो।
कुनै पालिकामा पऱ्यो भने पालिका अध्यक्ष भन्नुहुन्छ त मेरो हो, त्यो पालिकामा पानी दिँदैन म भने त्यो पानी खेर गएर भारतसम्म पुगिहाल्छ, त्यो जाओस्, त्यो जान दिने, तर हाम्रो दाजुभाइ दिदीबहिनीहरूले पानी खान नदिने। तपाईँ यहीँ हेर्नुहुन्छ नि मेलम्चीको पानी कस्तो महाभारत हुन्छ पानी ल्याउनको लागि। मै थिएँ नि मन्त्री 8 महिना अगाडि जब पानी हामी ल्याएँ। गत वर्ष त माघ 2 गते पानी आएको हो नि त, मन्त्री त अर्को पनि हुनुहुन्थ्यो, तर गत वर्ष माघ 2 गते पनि पानी आयो। हामी दसैँभन्दा अगाडि काठमाडौँ उपत्यकावासीलाई मेलम्चीको पानी खुवाइदिए र अहिले पनि पानी फालाफाल छ। अहिले पनि 3 करोड लिटर दैनिक रूपमा बागमतीमा सफाइमा पानी हामी फालिरहेको छौँ। त निश्चित रूपमा हामीले समयमा पानी ल्याए, तर पानी ल्याउनको निमित्त पनि महाभारत। अब त्यही ट्याक्स दिनुपर्ने सरकारले, एउटा सरकारले त्यही वाडामा गएर ट्याक्स दिनुपर्ने अनि पानी अनुदान दिन्छु। अनि त्यो पानीको संरक्षण सरकारले गरेको थिएन भने त पानी कहाँ जान्थ्यो? क्वेसन गर्दा जवाब छैन। अहिले एउटा यो मेलम्चीको कारण देशभरि नै एउटा मिसन बनाएर केही वडा अध्यक्षजीहरू, केही पालिकाका अध्यक्षजीहरू, केही त्यहाँका लोकल व्यक्तिहरू आफूलाई टिम बनाएर यो मुहान नै कब्जा गर्ने स्थितिमा छ। तर नेपाल सरकार कमजोर छैन। मैले हिजो पनि राष्ट्रिय सभामा बोलेँ कि मुहानको संरक्षण, प्रवर्धन र सुरक्षित गर्नको लागि नेपाली नागरिकलाई त्यो सुरक्षित पानी दिनको निमित्त सरकार प्रतिबद्ध छ र कटिबद्ध छ। कठोर कदम चाल्नको निमित्त पनि सरकार पछि हट्दैन न्यायोचित निर्णयको लागि। त्यस कारणले गर्दा अब पानीको मुहान कुनै व्यक्तिको हुँदैन, कुनै वाडाको हुँदैन, मुहान भनेको नेपाल सरकारको हो। त्यस कारणले गर्दा मुहानमा जुन प्रकारको राजनीतिक भइरहेछ त्यो राजनीतिको हामीले अन्त गर्नुपर्छ र त्यसको लागि कठोर हुनैपर्छ भनिकन मैले कठोरको नीति लिएर अगाडि बढेको छु र सबै मुहान सुरक्षित गर्नुपर्छ, संरक्षित गर्नुपर्छ। र अहिले नै हामीले तपाईँ हामीले अवगत नै छ, विद्वान यहाँ हुनुहुन्छ, विद्वान वर्गहरूको बिचमा मैले भन्न चाहन्छु, अहिले चाहिँ काठमाडौँ उपत्यकामा करिब करिब हामीले टेन्टेटिभ भनौँ भने 50 लाख जनसङ्ख्या बसोबास गर्छन्। त्यसले अहिलेको पानीले हामी पुग्दैनौँ। त्यस कारणले गर्दा हामीले चाहिँ थप 25 करोड 50 लाख लिटर ट्रिटमेन्ट प्लान्ट बनाउनुको निमित्त हामीले चाहिँ टेन्डर आह्वान गरि नै सकेको छौँ र अब निकट भविष्यमा त्यो निर्माणको पनि कामहरू सुरु पनि हुन्छ। र यसको चाहिँ अब भनौँ न, यसको विकल्प त नभनौँ, मेलम्चीको विकल्प मेलम्ची नै हो, तर पनि एउटा चाहिँ अझ चाहिँ हामीले प्लान गरेका छौँ र त्यसको चाहिँ अध्ययनको चाहिँ टेन्डर निस्किरहेको छ। सिस्नरी खोलाको पानी पनि हामीले ल्याइरहेको छौँ र सिस्नरी खोलाको पानी ल्याएर कमसेकम ललितपुरवासीलाई त्यो पानीको पुरै ललितपुरवासीलाई पुग्छ त्यो पानी। त्यो पुगेपछि यता मेलम्चीको पानी निश्चित रूपमा अब जब 25 करोड 50 लाख लिटर अझ थप र अहिले चाहिँ 20 करोड लिटर आइरहेको छ, यानि कि 45 करोड 50 लाख लिटर, लगभग 46 करोड या 50 करोड लिटर हुन्छ, किनकि विभिन्न स्रोतहरू पनि छ, तारकेश्वरको स्रोतहरू छन्, त्यसै कारण शिवपुरी जङ्गलको पनि स्रोत छ, बागमती नदीको स्रोत छ। सबै स्रोतलाई चाहिँ हामीले संरक्षण गऱ्यो भने काठमाडौँ उपत्यकामा भविष्यमा पनि पानीको चुनौती त्यति हुँदैन जति मलाई लाग्छ। तर स्रोतहरू सुनिश्चित गर्नुपर्छ। अहिले शिवपुरीमा गएर हेर्नुभयो भने पानी त्यहाँ त गजबको रणनीति छ। हाम्रा वनका, म पनि वन मन्त्रीको हैसियतले केही दिन काम गरेको थिएँ र त्यस कारण वनको मुद्दा आएको हुनाले मलाई अलिकति मनमा लाग्यो, किन म त अब वन बुझेकै मान्छे हुँ, मन्त्री भएपछि त धेरै कुरा बुझ्न सकिन्छ। वन बुझेको मान्छे मलाई त्यहाँको निकुञ्जको प्रमुखले मलाई सिकाउँछ भने म सिक्छु र सिक्नु सक्दैन नि, मलाई त्यो विद्या नपढाइ हुन्छ। प्राइभेट कम्पनीलाई पाइप दिनको लागि उसलाई कुनै कानुन चाहिँदैन, एउटा निवेदन लिएर एउटा नागरिकता लिएर खटाखट पाइप दिएको छ शिवपुरीबाट। र त्यही एउटा खानेपानी मन्त्रालयको ले त्यो शिवपुरी जङ्गलबाट थप एउटा पाइप चाहिँ राख्दा ओहो इआई गराइ ल्याऊ, यो गराइ ल्याऊ, 7000 को कानुन मागिरहेको छ, बाबा यति पानाको, यो ल्याऊ त्यो ल्याऊ, हैरान हैरान गरिदिएको छ। म बुझेको होइन नि, म लाग्छ म बुझेको होइन, म बुझेको हुँ। प्राइभेटलाई दिनलाई उसलाई कानुन चाहिएन, इआई चाहिएन। निकुञ्जका डिजी भइसक्नु भएछ, मैले नै डिजी बनाएको थिएँ, यहाँ हुनुहुन्छ ढकालजी, मेरो कलमबाट डिजी बन्नुभएको थियो। त्यस कारण मैले यहाँ क्वेसन पनि गर्न मन लाग्यो। कानुन एकरूपता हुन्छ कि नेपाल सरकारका खानेपानी मन्त्रालयले पानी ल्याउँदा काठमाडौँ उपत्यकावासीलाई एउटा पाइप त हाम्रो छँदैछ, एउटा थप्नु पर्यो भने विभिन्न जान्छ पाइपको माथि पाइप एउटा चढ्नु, न एउटा पात झार्नु छ, न रुख काट्नु छ, न केही गर्नु छ, केही गर्नु छैन। तर मलाई कानुन सिकाउँछ। समय आउँछ है, समय बलवान हुन्छ, तर यसको लागि राज्य कठोर हुनुपर्छ। मैले यो कुरा सामान्यजीलाई जानकारी गराएको छु, सामान्य प्रधानमन्त्रीजीलाई पनि यो कुराको अवगत गराएको छु र उहाँलाई भनेको छु कि वनले न्यु खोज्यो, वनले न्यु खोज्यो, प्राइभेट कम्पनी ट्याङ्करवालालाई पानी सप्लाई दिनको निमित्त कुन शुभ लाभ गरेर पाइप दिएको छ, कुन आधारमा दिएको छ, मेरो क्वेसन छ। तर नेपाल सरकार कै खानेपानी मन्त्रालयले त्यो एउटा पाइप थपेर पानी ल्याउँदा विभिन्न झन्झट गर्ने र विभिन्न तमासा गर्ने र आफ्नो नागरिकलाई पानी दिनको निमित्त नि हामी आइरहेको छौँ। हामी त सस्तोमा पानी दिइरहेको छौँ नि, जुन 150 रुपियाँमा हामी पानी दिइरहेको छौँ, त्यही प्राइभेट कम्पनीले 10,000 लिँदो रहेछ, त्यही प्राइभेट कम्पनीले 12,000 लिँदो रहेछ, त्यही प्राइभेट कम्पनीले 8,000 लिँदो रहेछ। अनि जनताको चाहिँ यसरी चाहिँ दोहन गर्ने र एउटा सरकारको यही काम हो र एउटा मन्त्रालयले न्यायचित निर्णय गर्ने, एउटा मन्त्रालयले चाहिँ ध्यान नजाने। त्यस कारणले गर्दा त्यसमा मैले सामान्य प्रधानमन्त्रीज्यूको साथ र सहयोग लिएर त्यो अगाडि बढेको छु। किनकि अब हामीले देशैभरि यो खानेपानीमा काम गर्न जरुरी छ। यहाँ त साथीहरूलाई लाग्छ कि तुरुन्तको तुरुन्त रिजल्ट चाहियो, तर कानुनी समस्या पनि यस्तो जटिल गरिदिन्छ कहिलेकाहीँ कि चाहँदा चाहँदा पनि, गर्दा गर्दा पनि एउटा मन्त्रालयलाई एउटा मन्त्रालयले अवरुद्ध गर्ने, एउटा मन्त्रालयले एउटा मन्त्रालय अवरुद्ध गर्ने, त्यसले गर्दा चाहिँ समस्या खडा हुँदो रहेको छ। त्यस कारणले गर्दा अब हामीले खास गरेर काठमाडौँ उपत्यकावासीलाई अब आउने दिनमा दीर्घकालीन रूपमा पनि पानीको समस्या नहोस् त्यसको लागि हामी काम गरिरहेको छौँ। र यसपालि मेलम्चीको जुन पानी छ, जुन हरेक असारमा, अब असार आइरहेछ, गएर अफ गरिदिने, काठमाडौँ उपत्यकावासीलाई पानी नदिने, त्यसको लागि विकल्पको रूपमा हामीले रिभरमा खोलाबाट 10 करोड लिटर पानी ल्याइरहेको छौँ। यो कुराको मैले विद्वत वर्गको बिचमा म जानकारी गराएँ र 10 करोड लिटर पानी त्यो ल्याएर निश्चित रूपमा अब त्यही जुन मेलम्चीको पाइपलाइन आएछ त्यही पाइपलाइनको पानीबाट काठमाडौँ उपत्यकालाई हामी पानी दिने नै छौँ। यही शब्दको साथ अन्त अन्तमा निश्चित रूपमा आज यो पानी को विश्व दिवसको उपलक्ष्यमा हामी जम्मा भएका छौँ। त्यसको लागि पुनः मैले शुभकामना दिँदै हामी सबै मिलेर खानेपानी, सरसफाइ तथा स्वच्छताको दिगो भविष्यमा सुनिश्चित गरौँ। सफा पानी, स्वस्थ जीवन, हामी साझा जिम्मेवारी भने जिम्मा लिएर अगाडि बढौँ। यही शब्दको साथ आफ्नो शब्दको विराम गर्दछु। धन्यवाद, नमस्कार, अभिवादन।